यो पोल्ट्री व्यवसाय अब योभन्दा यो जति जाने अझै तल दयनीय हुँदै जानेवाला छ यो पोल्ट्री व्यवसाय। त 4 वर्ष भयो हामीले ब्रोइलरको सुरु गरे, अब 4 वर्ष भयो। अब जहाँ ब्रोइलरबाट ब्रोइलरको सुरु गर्यो त्यहाँबाट अब ओह्राली लगाएको लाइछ। हप्तामा तपाईँको 10 लाखको दाना खान्छ, 10 लाख इन्कम छैन, कहाँबाट हुन्छ? एउटा चल्लामा 55 रुपियाँ लागत हुन्छ तपाईँको, अब त्यो 35-30 रुपियाँमा बेच्नु परिरहेको छ चल्ला। 4 करोड छ ल देखिने लगानी भनेको। त्योमा चाहिँ तपाईँको 10 वर्षदेखि यताको कमाइ पनि यसैमा छ, फेरि त्यो कमाइको लेखाजोखा पनि छैन। मेरो नाम योगेश राव, खजुरा 3 बाँके। म चाहिँ एउटा ह्याचरी व्यवसाय, विगत 10 वर्षदेखि म यो ह्याचरी सञ्चालन गर्दै आइरहेको छु। अब सुरुमा त स्टार्टिङ हामीले लोकलबाट गऱ्यौँ, त्यसपछि गिरिराज, त्यसपछि अहिले ब्रोइलरमा आएका छौँ। अब हाम्रो मासिक चाहिँ तपाईँको 80 देखि 90 हजारको उत्पादन हुन्छ। अनि तपाईँको क्यापासिटी चाहिँ 80 देखि 90 छ। अहिले चाहिँ हल्का गिरिराज कम भएर चाहिँ अलिक कम छ अहिले उत्पादन। यो व्यवसाय अहिले त अब के भन्ने हो सर, अब ह्याचरीहरू धेरै भयो, उत्पादन बढी भयो, कन्ज्युम गर्ने मान्छेहरू कम भयो, सबै विदेशी नै लाए। अब तपाईँको अलिकति बढी हुने बित्तिकै मार्केट जाम हुन्छ अहिले पोल्ट्रीमा। तपाईँको अहिले छैन, तपाईँको अब एउटा अन्डा एउटा चल्लामा 55 रुपियाँ लागत हुन्छ तपाईँको, अब त्यो 35-30 रुपियाँमा बेच्नु परिरहेको छ चल्ला। भनेपछि अब यो व्यवसाय कस्तो होला अब त्यो आफै बुझ्नु। अब त्यतिखेर त तपाईँको अब विदेश जानलाई तयारी थिएँ म। अब आइल्स गरेँ, अनि आइल्स गरेर आइल्स पनि पास गरियो। अनि त्यसपछि आएर तपाईँको अप्लाई पनि गर्यो, अफर लेटर पनि आयो। त्यसपछि आएर एक मनले अनि त्यो 50-60 लाख रुपियाँ त्यो खर्च त्यता गर्नुभन्दा यतातिर गरौँ भन्ने हिसाबले सुरु गरे हो। सुरु सुरुमा त ठिकै थियो, अहिले चाहिँ अब त्यही हो, मार्केट अब कम्पिटिसनको मार्केट छ। अनि तपाईँको भएन भनेर मान्छेहरू नेपालमा जनसङ्ख्यै घटिसक्यो, सबै बाहिर बाहिर जानाले, अनि उत्पादन बढी अनि खपत कम भयो। अनि अहिले खासै देखेन। अब कान्छो हामी 3 भाइ लागेको थियौँ, अब 3 भाइमा पनि अब कान्छोलाई अब बाहिर पठाइहाल्यो। अब हामी 2 भाइ छौँ, अब 2 भाइमा पनि अब सबैको सोचले अब बाहिरै जाने भन्ने छ। अब चाहिँ यो पोल्ट्री व्यवसाय अब योभन्दा यो जति जाने अझै तल दयनीय हुँदै जानेवाला छ यो पोल्ट्री व्यवसाय तपाईँको, किनकि सबै कोही छैन नि, सबै विदेश विदेश भन्छन् युवा जति सबै अब विदेश, तपाईँको युरोप कि गल्फ कन्ट्री कि अब भनौँ अब सबै बाहिरै जान्छन्। अब तपाईँको नेपालमा त कुनै छ बुढापाखा हो, बुढापाखाहरूले कति नै खाने हो र। अनि काम गर्ने अब कृषिमा जस्तै अब उत्पादन हामीले गर्ने, अब त्यसको त्यो गएर पालिदिने मान्छे पनि छैन अहिले नेपालमा, त्यस्तो छ अवस्था। सबै विदेश विदेश भनेर लागिरहन्।
ठ्याक्कै भन्ने हो भने चाहिँ तपाईँको यो ह्याचरी व्यवसायमा चाहिँ लगानी चाहिँ कति?
तपाईँको त अब लगानी त कति छ अहिले एक्ज्याक्ट देखिने लगानी भनेको चाहिँ तपाईँको 4 करोड लगभगका 4 करोड छ ल देखिने लगानी भनेको। त्योमा चाहिँ तपाईँको 10 वर्षदेखि यताको कमाइ पनि यसैमा छ, फेरि त्यो कमाइको लेखाजोखा पनि छैन। 10 वर्षसम्म कमाएको पैसा पनि सबै यसैमा लगानी छ, प्लस अब ब्याङ्कमा अब तपाईँको 4 करोड त्यसै छ, छँदैछन्। अब नाफामा भन्ने कि के भन्ने, अब तपाईँको 55-60 लाखबाट सुरु गरे हो, यो जग्गा पनि थिएन, यो जग्गा किन्यौँ होइन। अब भने भ्यालुएसन हेर्ने हो भने यो जग्गाको अब 10-12 करोड त छँदैछ होइन। अब भन्यो भने अब 10-12 वर्षमा अब ऋण सिन तिरेर तपाईँको 6-7 करोड अब भनौँ न अब नाफैमा छु। अब अझै बस्ने हो भने तपाईँको अब यो 6-7बाट अब 10-12 करोडमा घाटामै जान्छु म अलि, अब अझै यो गर्ने हो भने।
त्यो त तपाईँको भ्यालुएसन, जग्गाको भ्यालुएसनले नाफा बढायो, तर यो ह्याचरी व्यवसायबाट चाहिँ फाइदा हुनु चाहिँ ठ्याक्कै आज डेली वेज हुन्छ नि त।
तपाईँको अब रेट आउने भनेको 2 वर्षमा 4 महिना, 4 महिनाले कसरी धान्ने अब तपाईँको अरू 8 महिना। तपाईँको हप्तामा तपाईँको 10 लाखको दाना खान्छ, 10 लाख इन्कम छैन, कहाँबाट हुन्छ? अनि खान्छ, 10 लाखको दाना खान्छ।
हप्तामा 10 लाखको दाना
अनि तपाईँको महिनामा तपाईँको स्टाफहरूलाई स्यालेरी दिनु पऱ्यो, 1.5-2 लाख रुपियाँ तपाईँको बत्तीमा उ गर्नु पऱ्यो। अनि फेरि भएन भनेर अब तपाईँको ब्याङ्कलाई ब्याज छुट्याउनु पऱ्यो, इन्कमै छैन। अनि यहाँ बसेर पनि के भने बरु विदेश बसेको भए एकजनाले 3 लाख रुपियाँ भयो भने बुढाबुढी गयो भने 6 लाख रुपियाँ झ्याइँ झ्याइँ कमाइन्छ बरु। हाम्रो चाहिँ ब्रोइलर र गिरिराज। हाम्रो स्टार्टिङ चाहिँ हामीले स्टार्टिङ गरेको न्यू हेम्सार अस्ट्रोलोप जुन हाम्रो यो कृषि विकास फर्मबाट थियो होइन, त्यसपछि हामीले गऱ्यौँ अलिकति बट्टे पनि हाल्यौँ, त्यसपछि अलिकति कडकनाथ, अलिकति यो स्थानीय जातका लोकल कुखुराहरू पनि हाल्यौँ। त्यसपछि यो स्थानीय जातका लोकल कुखुराहरूमा बढी रोगसँग लड्ने क्षमता बढी भएको कारणले हामीलाई अलिकति पछि गिरिराज हाल्दाखेरि गिरिराजलाई छिटो रोग लाग्नु लाग्यो। त्यही भएर तपाईँको न्यू हेम्सायर र अनि स्थानीय जातका ती लोकल कुखुराहरू हटाएर अहिले गिरिराज मात्र गऱ्यौँ बिचमा। त्यसपछि आएर फेरि अब तपाईँको 4 वर्ष भयो हामीले ब्रोइलरको सुरु गरे, अब 4 वर्ष भयो। अब जहाँ ब्रोइलरको सुरु गर्यो त्यहाँबाट अब ओह्राली लगाएको लाग्छ।
त्यसमा लगानी पनि थप्नुभयो होला।
लगानी त अब त्यही हो, तपाईँको सुरुमा यो दुईवटा खोरबाट स्टार्ट गर्यो, त्यसपछि यतातिरको एउटा भवन 2 तलाको गराइयो, त्यसपछि बिस्तारै फेरि अर्को भवन बनाइयो 2 तलाको, फेरि अर्को भवन, अनि अगाडि अब गोदाम बनाइयो, दाना पनि आफै बनाउने भनेर दाना आफै बनाउँदाखेरि लास्टमा तपाईँको के भयो भनेपछि धेरै टक्सिसिटी देखेर, काँचो काँचो दाना भएको कारण टक्सिसिटी बढी देखेर अनि लास्टमा अहिले चाहिँ प्लेट दाना नै उठाउने गरेर चाहिँ किनेर।
जस्तो विदेश जाने पैसाले
हजुर
स्वदेशमा के गरौँ भनेर त्यो पैसा यतातिर लगाउनु भएको मान्छे एक करिब एक दशक भयो होइन, त्यति सोच भएको मान्छे चाहिँ अब अहिले फेरि विदेश जानुपर्ने जुन परिस्थिति सिर्जना भयो नि, यसको मेन कज चाहिँ के होला जस्तो लाग्छ?
हजुर हजुर। हजुर।
त्यो हजुरको मार्केटिङ क्यापेसिटीको कुरा आउला कि अथवा यो परिस्थिति नै यस्तै रहेछ भन्ने लाग्छ, के लाग्छ?
मार्केटिङ क्यापेसिटी तपाईँको त चल्ला त अहिलेसम्म त बिक्री भइरहेछ त। अब मार्केटिङको अब कमजोरी भनौँ भने चल्ला बिक्री भइरहेछ होइन। अब तपाईँको अब रेट छैन के, तपाईँको मेन भनेको रेट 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 भइदिएको भए तपाईँको यो बिक्री भएको चल्लाले त अहिले त हामी त मालामाल भइहाल्थ्यौँ। रेटै हुँदैन। तपाईँको 55 रुपियाँ खर्च आउँछ एउटा चल्लामा, तपाईँको 35 रुपियाँ 30 रुपियाँमा भनेपछि प्रत्येक हप्ता तपाईँको एउटा चल्लामा तपाईँको 20 रुपियाँ त्यो घाटा खान थाल्यो भने अब तपाईँ आफै विचार गर्नु कि अब 20,000 इन्टु 20 गर्नु त 4 लाख रुपियाँ हप्तामा 4 लाख रुपियाँ गइरहेको छ त्यसै भनेपछि अब आफै क्यालकुलेसन गर्नु यो बाँकी अहिले
जस्तै ह्याचरीमा जुन तपाईँले रेट छैन घाटा खाइराख्नु भएको छ, तपाईँको मात्रै ह्याचरीको समस्या कि यो देशभरिकै ह्याचरीको समस्या?
देशभरिको ह्याचरीको समस्या हो यो चाहिँ। अब ठुलो अब अलिकति पैसा बढी हुनेले अलिक धान्लान्, 1-2 वर्षसम्म धान्लान्, अब पैसा नहुनेले त अब बन्द गर्ने हिँड्ने त हो। अब जस्तै अब तपाईँको अविनाशले त धानिन्छ 4-5 वर्ष पनि उसले घाटैमा खाएर पनि धानिन्छ अविनाश ह्याचरीले। अनि तपाईँको अरू छन् धेरै छन् ठुल्ठुला ह्याचरीतिर। तपाईँको पहिला नेपालमा 130 भन्दा बढी ह्याचरीहरू थिए, अहिले 80वटा छन्। 130 भन्दा बढी थिए ह्याचरीहरू, त्यो बिचमा आएर बन्द भएर त्यो चलाउन नसकेर बन्द भएर अहिले 80वटा छन्। 80वटामा नि अझै बन्द हुनेवाला छन्, अब 30-40वटा ह्याचरी अझै बन्द हुन्छ।